नमस्ते, गुड मर्निङ सबैजनालाई छ है। मेरो युट्युब च्यानलमा है, मेरो भिडियोलाई सकेसम्म लाइक, सेयर, कमेन्ट गरिदिनु होला है। म चाहिँ क्यान्सर पीडित है, मलाई चाहिँ क्यान्सर भएको छ। सबैजनाले सोध्नुहुन्छ तपाईँलाई के भएको भनेर है। मेरो चाहिँ आँखाको क्यान्सर भएर है, अहिले आँखा साखा सबै निकालेर फालेको छ है, त्यस्तो भएको छ। यस्तो भएको छ सबै होइन, आँखा भएर यस्तो काटेको छ यो होइन, तपाईँले हेर्न सक्नुहुन्छ है। तर सबैले सोध्छ कहिले के भएको भनेर, को अहिले 3 वर्ष भयो होइन, मैले खानेकुराहरू केही खान सक्दिनँ है। खाली झोल कुराहरू भन्दा अहिलेसम्म खान सक्दिनँ। मेरो दाँत हो यो है, दाँत है, तपाईँले हेर्न सक्नुहुन्छ है, यो दाँत हो यो। यो चाहिँ दाँत हो, दाँत है। यो मुखमा लाउँदा आँखा मुखमा लाउने दाँत हो। अहिले त लाउन मिल्दैन यो, कति दुःख गरेर बनाएको यो दाँत है। यसरी 3 महिना 3 महिना हस्पिटल धाएर बनाएको दाँत 2 महिना लाउन पाएँ, तर लाउन पाइनँ। त्यहाँदेखि मेरो आँखाको क्यान्सर भयो होइन। अनि त्यहाँदेखि आँखाको क्यान्सर भएर फेरि आँखाको लागि हिँड्दा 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 अनि फेरि आँखाले फाल्नु पर्छ भन्यो होइन। अनि मैले आँखा पनि फालेँ होइन। मैले लानु के खानु होइन। अनि आँखा फाल्यो, अनि आँखा फालेपछि फेरि अहिले एक वर्ष जति हुन लाग्यो होइन आँखा फालेको। त्यहाँदेखि एमआरआई गर्नुपर्छ भन्यो होइन डक्टरले। अनि यो टाउकोहरू साह्रै झुक्कियो होइन, साह्रै झुक्कियो क्या, टाउकोहरू झुक्कियो भयो। त्यहाँदेखि एमआरआई गर्नुपर्छ भन्यो, अनि एमआरआई गऱ्यो। अनि त्यहाँबाट एमआरआई गर्दा पनि अनि रिपोर्ट आयो, राम्रो आएन रिपोर्ट है। रिपोर्ट राम्रो आएन। यो टाउको मेरो यो एक साइडको क्या, यो साइड, यो साइड, एक साइड सबै क्यान्सर भइसकेको छ अरे होइन। डक्टरले यसरी भन्यो रिपोर्टमा, क्यान्सर भइसकेको छ, तपाईँको अब उपचार हुन्छ भन्यो। त्यो अब कस्तो दुःखी भएँ, यस्तो डर लाग्यो मलाई होइन। के गर्नु, जिन्दगीमा यस्तो दुःख कष्ट पर्दो रहेछ मान्छेलाई है। मान्छेहरू भन्नुहुन्छ होइन, आत्मबल बढाउनु, आत्मबल त मैले नबढाएको छैन, बढाएको छु। र आत्मबल बढाए पनि एकदम ऊ हुँदो रहेछ क्या। अब जहिले पनि आत्मबल आत्मबल भनेर हुँदो रहेछ। रोग लागेपछि होइन, दुखाइ पीडा होइन, अब घरको समस्याहरू हुन्छ होइन। अब आफूसँग सजिलो धन सम्पत्ति पैसा भनेको भए पनि केही हुन्छ र होइन। अब आउने बाटो केही छैन, कमाउने मै हो होइन। अब घरमा कमाउने मान्छे मै हो, छोराछोरी छ, एउटा सानो छोरा छ, सानो छोरी छ सानो है। अनि छोराछोरीलाई पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, अब अनि म हस्पिटल जानु पऱ्यो। अनि त्यो भएर गाह्रो हुन्छ। अब सबैलाई थाहै छ होइन। अब कमाउने मान्छेले यसो बिरामी भएर बसेको छु म है। अब घरमा कमाउने बाटो छैन, आउने बाटो छैन। अब घर घरै भएको है, घर घरै देखेर गर्नुहुन्छ, केही छैन, अर्काको घरमा भाडा बसेको छु होइन। अब गाउँमा गएर बस्नुहुन्थ्यो, अब गाउँमा अब रोग लागेको छ। अब गाउँमा भनेको बेलामा गाडी पनि पाइन्न, हो कि भनेर भनेको बेलामा गाडी पनि पाइन्न। अब गाडी पायो भने आउनु काठमाडौँ, काठमाडौँ आउने आफ्नो घन्टा लाग्छ, 5-6 घन्टा। अब जाम भएर अलिक गाह्रो हुन्छ भनेर काठमाडौँमै बसिरहेको छु होइन। अब यताउता गरेर साथीहरूले सहयोग गरेर आफन्त इष्टमित्रले कति सहयोग गरोस् होइन, गर्नु गरिसक्यो। अब के गर्नु, अब यस्तो छ होइन। अब फेरि सबैलाई थाहै छ, अब यो सामाजिक सञ्जालमा हेर्नु न, अब बिरामी भएको मान्छे पनि म बिरामी छु भनेर कति करोड पैसा उठायो भने चाहिँ त्यस्तो मान्छेहरूले गर्दाखेरि अब हामीले पाउने सहयोग होइन, सुविधाहरू पनि नपाउने भएको छ। अब किनभने मान्छेहरूले विश्वास नगर्ने भएको, विश्वासै गरेन क्या सबैले। अब यो बिरामी हो भन्दा पनि अब परिवार खोज्ने भएको, अब हामी त बिरामी हो भन्दा पनि होइन, परिवार खोजेको पनि बसेको परिवार सबै छ। हस्पिटलको कागज, रिपोर्ट, एमआरआई टेस्ट होइन, मलाई क्यान्सर भएको नभएको सबै होइन, मेरो ओडामा गएर पनि बुझ्न सक्नुहुन्छ। मेरो घर तल हो होइन, भानु नगरपालिका वडा नम्बर 6 है, उहाँ हो। तपाईँले वहाँ गएर पनि बुझ्न सक्नुहुन्छ है। मेरो भानु नगरपालिका वडा नम्बर 6, शिवपाली मेरो घर, मेरो ओडामा गएर पनि बुझ्न सक्नुहुन्छ। मेरो ओडामा पनि क्यान्सर रोग लाग्यो भनेर सिफारिस गरेर महिनाको 5,000 दिन्छ होइन सरकारले। त्यो 5,000 औषधिको लागि अनि मिठो मिठो कुरा, अब चासिलो कुराहरू खानु भनेर दिएको हुँदो रहेछ। अनि त्यो कुराहरू खान दिँदो रहेछ 5,000। अनि त्यो 5,000 ले के हुन्छ र भनेछ होइन। त्यो पनि यसो थप हुन्छ अब घरमा है। त्यसको लागि भने अब फर्म भरेर महिना पछि आउँदैन, दुई तिन तिन महिनामा आउँछ। त्यसरी चलाएर आएको छु। अनि अब यसो अब घरमा एक्लै बस्यो, अब काम गर्न जान सक्दैन होइन। कोठामा बस्यो एक्लै होइन। अनि कस्तो दिमाग ऊ हुँदो रहेछ क्या, तपाईँलाई थाहा नि त। अब काम नभएर होइन, टेन्सन भएर घरमा बस्दाखेरि मनमा अलिक कुराहरू खेल्ने गर्दो रहेछ। अनि एकदम खेल्छ क्या। अनि त्यो भएर अनि शीर्षकमा यसो युट्युबमा लाइभ बस्यो होइन। लाइभ बसेपछि दिमाग माइन्ड पनि यसो फ्रेस हुँदो रहेछ क्या। अब तपाईँहरूसित कुरा गऱ्यो होइन, उसित कुरा गऱ्यो, अब सधैँ भेटिरहने कुरा पनि हुँदैन मलाई होइन। अब मान्छेहरू भेट्न आएपछि मलाई पनि खुसी लाग्छ नि त। अब कोहीसित बोल्न पाउँदिनँ, एक्लै कोठामा बस्यो। अनि साला अनि त्यही भएर लाइभ बस्यो, अनि लाइभमा कुरा गऱ्यो यताउता होइन, मस्ती गऱ्यो कहिले। अब के गर्नु त अब? अब बस्नु त लाइभ बस्नु त गाह्रो छ, गाह्रो हुन्छ, गाह्रो भएर के गर्नु? अब नबसे पनि गाह्रो हुने, रिफ्रेस कोही बेला अनि अब के के मनमा सोची हुँदो रहेछ। अनि लाइभमा बस्यो, अनि शीर्षक बनायो, युट्युबमा भिडियो बनायो, हाल्यो। सबैले यसो माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट पढ्यो होइन। अब कसैले राम्रो कमेन्ट गरेको हुन्छ, यसो हेऱ्यो होइन। त्यसो गरेर रुखहरू पनि सुकिरहेको हुन्छ, पानी खानेहरू बसिरहेको हुन्छ है। कालो साउरो भनेको त बस्नु मलाई छ नि त होइन। के छैन, तपाईँले राम्रो सोचिँदा राम्रै छ होइन, नराम्रो सोच्दा म नराम्रै छु, के थाहा तपाईँहरूले। अब राम्रो सोच्ने राम्रो सोचिरहेको छ होइन, नराम्रो सोच्ने नराम्रो सोच्यो भनेर म दुःख मान्छे गरेको छैन कसैलाई पनि होइन। तपाईँले नराम्रो सोच्नु केही छैन होइन। भोलिको दिनमा जसलाई पनि पर्न सक्छ। अनि त्यो बेला पर्दाखेरि तपाईँलाई आफै थाहा हुन्छ होइन, दुःख के हो, पीडा के हो, दुःख के हो, शान्ति के हो, सबैलाई थाहा हुन्छ नि। अनि त्यही भएर नराम्रो कसैलाई जस्तो छौँ होइन। अब श्री श्री लभ you भन्यो, अब यही यसै लाइफ बस्यो होइन। गर्दाखेरि अनि श्री श्री हट्दो रहेछ होइन। अब गफ गर्न पाइन्छ नि त, तपाईँहरूसित कुरा गर्न पाइन्छ, दुःख सुख कुरा गर्न पाइन्छ, साथो साथ गर्न पाइन्छ। अब दुःख सुख साट्नु भनेको नि ठुलो कुरा हो। आफू दुःख साट्नु, सुख साट्न सकिन्छ होइन, दुःख त साट्न सकिन्छ नि। तपाईँलाई मलाई दिनै पर्छ भने कसैलाई पनि भनेको छैन है। त्यही हो। अब यसरी नै भन्न चाहन्छु है। तपाईँहरूले मेरो युट्युब च्यानलको भिडियो हेर्नुभयो, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, के खाना मैले जानु होइन। तपाईँलाई पैसा पर्दैन, यदि पैसा पऱ्यो भने जिम्मेवारी भन्छु होइन। सबैजनालाई लभ you. तपाईँहरूले कहिले साथ सपोर्ट माया यसरी पाइराखौँ। तपाईँहरूको साथ सपोर्ट माया भनेको पैसा दिएर खाएर दिँदै मेरो मलाई हुने होइन, होइन। तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, यो नै मेरो लागि ठुलो कुरा हो। ल, धन्यवाद, बाई, सबैजनालाई, लभ you guys.